झण्डै 9 किलोमिटर लामो चक्रपथ निर्माणको कामले गति लिएपछि स्थानीय बासिन्दाहरू खुसी भएका हुन्। उनीहरूले चक्रपथ निर्माणको कार्यलाई जारी राख्न आफ्नो जग्गा समेत दिएर निर्माणमा सघाइरहेका छन्। वडा नम्बर 3 का भलमन्सा डबल बहादुर चौधरी।
बाटो बन्यो, धेरै खुसी लागेको छ। पहिला यो बाटोमा तपाईँको यति यति हिलो हुन्थ्यो हैन, धेरै। अहिले चाहिँ यो बाटो हुँदाखेरि यहाँका जनताहरू धेरै खुसी भएछन्। धेरै राम्रो, राम्रोभन्दा राम्रो भयो भन्ने आशा भयो। अब हाम्रो ठाउँ पनि अब विकास हुन्छ भन्ने मनमा लागेको छ।
कतिपय स्थानमा घर जग्गा सडक निर्माणमा परेका कारण विकासका काम रोकिएका बेला चक्रपथ आसपासका बासिन्दा पनि हरेक वर्षातमा डुबानको पीडा सम्झेर निर्माण कार्यमा सहयोग गरिरहेका छन्। उनीहरूले अबको केही समयपछि भोग्दै आएको डुबानबाट छुटकारा पाएर राहत हुने आशा समेत राखेका छन्। एकजना स्थानीय बासिन्दा गङ्गालाल पोखरेल।
यसले धेरै फाइदा हुन्छ हजुर, हामीलाई खुसी लागेको छ। बाटो बन्दा ढल निकास हुन्छ, अनिखेर सबै थोक राम्रो हुन्छ, हामीलाई हिँड्न ओर्न डुल्न सुविधा हुन्छ। अनिखेर यो हामी यो बाटो बनेकोमा धेरै खुसी छौँ। सबभन्दा ठुलो कुरो हामीलाई ढलको यो व्यवस्था भएको धेरै राम्रो लागेको छ।
पहिला ढल निकास नहुँदाखेरि के समस्या भोग्नु?
डुबान भएर हाम्रो घर आँगनमा पानी गएर धेरै मुस्किल भइरहेको थियो हामीलाई।
विकास निर्माणले गति लिएका बेला त्यसको गुणस्तरीयता र दिगोपनाका लागि नगरवासीहरू सचेत भइरहेका छन्। केही समय अगाडिसम्म आफ्नै घर आँगनमा हुने विकासप्रति चासो नलिने गरिएकोमा अहिले भने सहयोगी भूमिका खेलिरहेको स्थानीयहरू बताउँछन्। अर्का स्थानीय बासिन्दा धनपति लामिछाने।
यो हजुरको अब एकदम ठिक लागिराखेको छ, किनभने अस्ति यहाँ खराब माल पनि आएको थियो, खराब इँटा आएको थियो र भाइहरूलाई उहाँहरूलाई मैले भनेर यो माल खराब भयो भनेर उहाँहरूले फिर्ता लानुभयो। वडा अध्यक्ष पनि अहिले ठिक हुनुहुन्छ, एकदम तीव्रताका साथ ध्यान दिइराख्नु भएको छ, सब ठिक छ। अब मैले त हेरफेर म दिनका दिन यता र उता गर्दा के छ कस्तो छ मैले हेरिरहेको छु यहाँ। अहिले एकदम राम्रो छ, हामीलाई खुसीको कुरो छ।
यो बनेपछि के फाइदा होला?
यो धेरै फाइदा, यो भनौँ ढल निकासको व्यवस्था हुन्छ, यो सबै कुरो फाइदा हुन्छ यसमा चाहिँ, सब ठिक छ यो।
नगरवासीहरू सहयोग गर्न थालेपछि विकास निर्माणको काम गर्ने जिम्मा पाएका निर्माण व्यवसायले पनि गुणस्तरीय काम गर्न र समयमै सम्पन्न गर्न दबाब परेको छ। स्थानीय बासिन्दाको सहयोगमा अहिलेसम्म 25% काम सम्पन्न गरेको बताउँदै केएस कन्स्ट्रक्सनका निर्माण क्षेत्रका इन्चार्ज विक्रम स्वार।
जस अब अहिलेसम्म स्थानीयहरूले पनि सहयोग गरेका छन्, उहाँहरूले पनि बुझ्नु भएको छ होइन, रोड भनेको के हो र हामीलाई कतिको के आवश्यक पर्छ भन्ने कुरा उहाँहरूले सब बुझ्नु भएको छ। जे होस् त्यस्तो विवाद छैन, सहयोग गरिराख्नु भएको छ उहाँहरूले। धेरै यहाँ हामीले दुःख भोगेर कहाँ कहाँ वर्षौँदेखि कुरेर अब आएको योजना हो। तपाईँहरूले यसको लागि तपाईँ अलि वफादार साथ काम गरिदिनु होला भनेर उहाँहरूले भनेको छ। उहाँहरूले सुझाव सल्लाह दिएका छन्, हामीले त्यो अनुसार काम गरेका छन्। हाम्रो कुनै त्यस्तो यो माल मेटेरियलमा हामीले त्यो गुणस्तरहीन काम गरेका छौँ, जस गुणस्तरविहीनै काम गरेका छौँ हामीले।
यसअघि सम्पन्न गरिएका धेरै विकास निर्माणका कामहरू निर्माणका क्रममा भत्कने, निर्माण सम्पन्न भएको केही समयमै भत्कने, टुटफुट हुने गरेका थिए। तर अहिले जनप्रतिनिधिहरू आएपछि खबरदारी गर्ने क्रम बढेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर ऐर।
प्रत्यक्ष सरोकार राख्नेवाला वल्लो पल्लो रोडका दुईटै साइडका घरवालालाई मैले उहाँहरूलाई सम्पूर्ण टाइम टाइममा आएर उहाँहरूलाई सम्पूर्णलाई यो कामहरू चाहिँ गुणस्तरीय भइरहेछ कि छैन, गुणस्तरीय नभएको खण्डमा चाहिँ मलाई चाहिँ फोन गर्नु भनेर सम्पूर्णलाई भनेर भन्दै आएको छु। र अन्य कामहरू पनि यो गिट्टी जस्तो माटो मिक्सवाला काम छ, पानी यो सिँचाइको जुन यो क्युरिङको काम छ, सम्पूर्ण कामहरूलाई मैले चाहिँ ध्यान दिनु र खबरदारी गर्नु भनेर मैले भन्दै आएको छु। अहिले हाम्रो 3 नम्बरमा यो रिङ रोडमा चाहिँ माटो फिलिङ चाहिँ लगभग लगभग उहाँ यो कम्पनीले चाहिँ सिद्ध्याउन आँटेछ र नालाको पनि सुरुवात भइसकेको छ र त्यसमाथि ग्राभल फाल्ने काम पनि सुरुवात गरिरहेछन्।